नमस्ते सम्पूर्णलाई। तपाईँले यो थम्बनेल हेरेर पनि थाहा पाइसक्नुभयो होला आज म के भन्न गइरहेको छु भनेर। सो अनि फाइनली हाम्रो चाहिँ 100 सब्सक्राइब चाहिँ क्रस भएर आएको छौँ होइन। सो धेरै धेरै खुसी लागेको छ होइन। अब युट्युबमा चाहिँ कस्तो हुन्छ भन्दाखेरि तपाईँको तिनवटा स्टेप हुन्छन् होइन, तिनवटा च्यालेन्जिङ हुन्छन् तपाईँको मोनिटाइजेसन गर्नको लागि। अनि तपाईँको फास्ट चाहिँ तपाईँको 1000 सब्सक्राइब क्रस गर्नुपर्छ र त्यो नम्बर 1 हो। अनि सेकेन्ड नम्बरमा चाहिँ तपाईँको 4000 होइन, 4000 चाहिँ तपाईँको वाच टाइम हुनु पऱ्यो होइन। वाच टाइम चाहिँ 4000 आवर हुनु पऱ्यो, त्यो चाहिँ 1 इयर आफ्टरको, 1 इयर आफ्टर कम्प्लिट हुनु पऱ्यो होइन त्यो चाहिँ। अनि तपाईँको फेरि 10 मिलियन भ्युज आउनु पऱ्यो, सर्ट भिडियो हो भने 10 मिलियन भ्युज होइन नम्बर 3मा चाहिँ। अनि तपाईँको लङ भिडियोमा हो भने चाहिँ 1 मिलियन भ्युज आउनु पऱ्यो। तपाईँको त्यसमा प्रब्लम के छ भन्दाखेरि लङ भिडियो मान्छेले प्रायः हेर्दैनन् र सर्ट भिडियो तपाईँले हेर्न त हेर्छन् र त्यहाँ 2 मिनट 3 मिनट बढी भनेको 2-3 मिनटको भिडियो मात्रै हुन्छ नि, त्यसैले पनि मुस्किल हुन्छ नि। अब भिडियो अब भ्युज त जान्छन्, फेरि तपाईँको 10 मिलियन पुग्नुपर्ने हुन्छ सर्ट भिडियोमा, त्यो पनि मुस्किलै हुन्छ नि होइन। सो त्यसैले अब त्यस्तै गरी हामी अब फेसबुकतिर, अब भयो फेसबुकमा चाहिँ तपाईँको कस्तो छ भन्दाखेरि दुईवटा च्यालेन्जिङ धेरै च्यालेन्जिङ एकदम गाह्रो लाग्ने दुईवटा छन् होइन। अब 10,000 फलोवर्स हुनु पऱ्यो। पहिले चाहिँ तपाईँको अब साथी देखाउँथ्यो त्यहाँनिर, ए फ्रेन्ड देखाउँथ्यो, आजभोलि त फलोवर्समा कन्भर्ट भएर पनि होला अब फलोवर्स देखाउने। अनि त्यहाँदेखि फलोवर्स चाहिँ तपाईँको अब साथी भनौँ फलोवर्स भनौँ भन्ने टक्क लगाएर तपाईँको 10,000 चाहिँ हुनु पऱ्यो नम्बर 1मा। अब सेकेन्ड नम्बरमा चाहिँ तपाईँको 150K हुनु पऱ्यो, 150K चाहिँ तपाईँको भ्युज हुनु पऱ्यो। त्यो चाहिँ 28 दिनभित्र होइन, 28 दिनभित्र चाहिँ त्यो चाहिँ हुनु पऱ्यो। त्यति चाहिँ तपाईँको मेन च्यालेन्जिङ भने त्यो दुइटा हो। त्यो दुइटा चाहिँ धेरै मुस्किल हुन्छ नि त। अब भाइरल त लगातार त गऱ्यो भने त एक न एक दिन ट्याक्क लगाएर होला नहुने होइन, तर अहिलेको लागि चाहिँ 2-3 वर्षै लाग्ला सायद होइन। अब मेरो हिसाब मेरो तरिकाले चाहिँ अब बिस्तारै बिस्तारै चल्दै गर्दाले चाहिँ 2-3 वर्षै लाग्ला होइन, त्यसमा नै अब मुस्किलै छन्। अनि यतापट्टि टिकटकमा भयो, टिकटकमा चाहिँ तपाईँको अब मलाई मोनिटाइजेसनको बारेमा यति साह्रो जानकारी पनि छैन, मलाई प्रायः थाहा छैन। सो अब मेरो साथीहरू अब जति नै टिकटकतिर कन्टिन्यू गर्नुभएको छन्, जति नै तपाईँको अगाडि कन्टिन्यू गरिराख्नु भइसक्यो छ भने अब उहाँहरूले मेन्सन गर्दा पनि हुन्छ नि होइन कमेन्टमा, तपाईँ टिकटकबाट हेरिराख्नु हो भने। अनि सो मोनिटाइजेसनको कुरो त्यति हो होइन। अब मोनिटाइजेसन फेसबुकमा चाहिँ तपाईँको कन्टेन्ट मोनिटाइजेसन भन्ने हुन्छ, त्यो गर्नु परेको लागि त्यति दुईवटा स्टेप हुन्छ नि, त्यो त्यति गर्नु पऱ्यो। अनि तपाईँको मोनिटाइजेसन त्यति मात्र हो। अनि तपाईँको अब एउटा चाहिँ अब हाम्रो के छ भन्दाखेरि तपाईँको 12 घन्टा ड्युटी गर्दाखेरि अब त्यसमा चाहिँ तपाईँको सोसियल मिडियालाई टाइम दिन चाहिँ एकदम गाह्रो पर्छन्, अभर पर्छन्। तपाईँको अब टाइम भनेको चाहिँ कम्ती मात्रामा हुन्छ। अब 12 घन्टा ड्युटी गरेर आउँदाखेरि चाहिँ तपाईँको अब 1, 2, 3 घन्टा पनि वेस्ट गरिदियो भने हामीलाई त्यसमा ठुलो घाटा पर्न जान्छ नि त। अब एउटा भिडियो एडिटिङ गर्नको लागि तपाईँको लङ भिडियो कम्ती पनि 6-7 मिनट, 5-7 मिनट, 5 मिनटदेखि क्रस बनाउनको लागि तपाईँको 5 दिन 4 दिन लाग्छन्। अब त्यो चाहिँ तपाईँको मलाई मात्र लाग्यो कि तपाईँलाई पनि लाग्ने हो कुनै होइन, तर मलाई चाहिँ त्यति लाग्छ भने म थम्बनेल बनाउन त्यहाँ 2 दिन 3 दिन लगाएर बनाउँछु। त्यसैले पनि त्यो पनि अब एपै तिनवटा छन् थम्बनेल बनाउने, अब त्यहाँनिर पनि अब यता एपबाट उता एप, उताबाट यता गर्दाखेरि त्यो टाइम चाहिँ नन स्टप खाइदिन्छन्। त्यसैले पनि हो कन्टिन्यू गर्न नपाएको। अब फेसबुक युट्युबतिर पनि, फेसबुकतिर पनि, टिकटकतिर पनि मेरो भिडियो चाहिँ तपाईँको एक हप्ता अब 4 दिन 3 दिन पछाडितिर अपलोड गर्ने हुन्छ। त्यसैले पनि त्यो गरेर त्यो अब टाइम नपुग्ने कारणले पनि हो, सबैलाई माफी माग्न चाहन्छु त्यसमा चाहिँ होइन। अब हाम्रो भिडियो चाहिँ अब हप्तैपछि त कन्टिन्यू, हप्ता नै पछि त कन्टिन्यू त हुन्छ नि, तर दिनदिनै आउला भन्ने चाहिँ अलिकति मुस्किलै छन्। अब टाइम पुग्दैन, एउटा कुरा एडिटिङ गर्नु पऱ्यो, क्वालिटी राम्रो हुनु पऱ्यो। अब राति अब उठाएर क्यामेरा उठाएर भिडियो बनाउने कुरो त भएन होइन, अब क्वालिटी पनि मेन्सन गर्छन् होइन, क्वालिटी पनि राम्रो चाहिन्छ, त्यसैले पनि हो। सो त्यसैले अब फेसबुक, तपाईँको टिकटक अनि युट्युबबाट जहाँबाट आइदिएको फेसबुक र टिकटकदेखि आइदिनु भएकोमा, युट्युबमा आइदिनु भएकोमा सबैजनालाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। अनि युट्युबमा भइराखेको पहिल्यैदेखि सब्सक्राइब गरिराख्नु भएको उहाँहरूले धेरै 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 धन्यवाद भन्न चाहन्छु। अनि सो सबैजनालाई यति भन्दै हामी अब यो भिडियोलाई अन्तिम गर्छौँ होइन। हाम्रो चाहिँ फाइनली 100 सब्सक्राइब क्रस भयो भने त्यसमा चाहिँ धेरै खुसी छु।
पहिले चाहिँ अब 50 सब्सक्राइब क्रस हुनलाई चाहिँ मलाई 1.5 वर्ष लागेको थियो। यो पहिलेको भिडियो पनि भनेको थिएँ, मेरो युट्युबमा छन् होइन। सो अहिले चाहिँ आफ्टर 3 मन्थ आफ्टर चाहिँ मेरो के भयो भन्दाखेरि अब तपाईँहरूले फेसबुकतिर अब टिकटकबाट आइदिएर अब सपोर्ट गरिदिएकोमा धेरै धेरै अब छिटो पनि बढेको हो, त्यसैले पनि खुसी छु। अब यस्तै गरी बढ्दै बढ्दै गयो भने अब 2-3 वर्षमा बिस्तारै हुन्छ नहुने होइन। त्यसैले सो अब जति नै युट्युब, फेसबुक, टिकटक तपाईँ कन्टिन्यू गर्नुभएको छैन भने कन्टिन्यू गरिदिनु होला। अब कुनै साथीहरू क्विट गर्नु भइसक्यो, कुनै साथीले ड्रप गर्नु भइसक्यो होइन। सो तर पनि अब कन्टिन्यू गर्नु आँट्नु भएको, कन्टिन्यू गरिराख्नु भएको छ, सबैजनालाई कन्टिन्यू गर्नु, अब रिस नखानु, अब बिस्तारै हुन्छन्, एकै टाइममा दुईवटा तिनवटा भरे क्रस गर्नु त मुस्किलै हुन्छ नि होइन। सो त्यसैले सबैजनालाई धन्यवाद भन्न चाहन्छु यति सपोर्ट गरिदिएकोमा। अब अझै तपाईँहरूको आशा राखेको छु सपोर्ट धेरै राम्रो सपोर्ट गरिदिन्छन् भनेर। सो एकदम खुसी लागिरहेछन्। अनि जति नै साथीहरू अब मलाई सपोर्ट गर्न चाहनुहुन्छ साथीहरूले त्यहाँ लिङ्क राखिदिन्छु म, अब फेसबुक टिकटकमा लिङ्क राखिदिन्छु, त्यहाँबाट युट्युबमा आएर सपोर्ट गर्दा पनि सक्नुहुन्छ। मेरो चाहिँ के भन्दा युट्युबतिर चाहिँ धेरै फोकस हुन्छ नि तपाईँको, टिकटक यो फेसबुकतिर चाहिँ त्यति साह्रो भिडियो अपलोड गर्नलाई टाइम पुग्दैन, अब युट्युबलाई त्यति टाइम खान्छन् भने यतातिर धेरै मुस्किल हुन्छ। त्यसैले सो सबैजनालाई धन्यवाद भन्न चाहन्छु। बाई बाई, नेक्स्ट भिडियो चाँडै आउँदैछन्, अब हप्ता पछि आउँछन्, तपाईँहरू सपोर्ट दिनु होला। बाई बाई भन्दै हामी अन्तिम गर्छु।